डाङडुङ काटेको यो अहिले झरेको चाहिँ के हो यो?
धरान सबैको 24 20वटा वडा बन्द छ अहिले।
पुरा धरान केबल बन्द?
11, 18, 17, 16, 20 सबै बन्द छ।
14मा? 14मा?
14 ठिक छ अहिले, विष्णु पादुकातिर बन्द छ।
दर्शक महानुभाव, यहाँ यसरी चाहिँ अहिले तार काटिँदैछ। यो दृश्य मैले यहाँलाई देखाएँ। गर्ने धरानलाई सुन्दर बनाउने अभियानमा यसरी तार काटिँदैछ। जुन चाहिँ क्रसिङ तार चाहिँ मुख्य काटिएको थियो भने अहिले चाहिँ यस्तो छ।
अब यसलाई चाहिँ पुरानो चाहिँ टाकटुकै फालि नै दिने, हामी झारिदिने, अनि नयाँ जुन लाग्ने तारहरू मात्रै माथि लगाउने भन्ने सोच बनाएर बाँधेर मुठा बाँध्यौँ हामीले बिचबिचमा।
ओहो,
अब आज हाम्रो तपाईँको नगरपालिकाबाट प्राविधिकहरू ल्याएर बाँध्छौँ, उहाँहरूको हात दुखाएर बाँधिदिनुहुन्छ, 2 महिना पछाडि फेरि त्यस्तै देखिन्छ। अब त्यो काम नगरौँ, यसलाई फालौँ भनेर हामीले सबैजना बसेर सरकारवालाहरूसँग बसेर छलफल गर्दा फाल्नै पर्छ, नयाँ तार व्यवस्थापन गर्नुपर्छ भनेर अनि हामीले नयाँ तारमा लागेका छौँ। तपाईँको दुर्घटना हुनसक्छ, मानवीय क्षति हुनसक्छ। जस्तो यहीँको माथिको तपाईँ अहिले तार हेर्नुहुन्छ भने हामीले कौरामा तार हाल्न लगाइसकेको छौँ।
हो। ए भनेपछि यो नाङ्गो तार हुँदैन अब?
नाङ्गो तार छैन, हामीले उता चाहिँ यो एउटा मेन लाइनको तार छ, त्यसलाई चाहिँ अब बिस्तारै गर्ने भन्नुभएको छ। नाङ्गो तारहरू लगभग 9 नम्बरमा धेरै हटाइसकेको छ।
यहाँ त अलि अव्यवस्थित भयो सबै गरेर माथि यो हामीले एउटा संरचना तयार गरेका छौँ, स्ट्यान्ड के के भन्छ त्योभन्दा माथिबाट तार ल्याउनु पर्ने भनेर अब तल नगर्ने, तलको सबै हटाउने। त्यतिमा यसमा आधा जसो पुरानो तारहरू पनि छ, पुरानो तार स्वतः हट्छ, नयाँ तार त्यो माथिबाट ल्याउने भनेर।
हजुर, अब यो सौन्दर्यीकरण अन्तर्गतको कार्यक्रम पनि रह्यो र हामीले चाहिँ अझ विशेष पहल चाहिँ के गरेका छौँ भने अन्तभन्दा अलिक राम्रो बनाऊँ न भन्ने एउटा हजुर, यो एङ्गलमा हालेर तार व्यवस्थापन चाहिँ पहिलो नै हो।
हजुर, पहिलो हो यो धरानमा।
धरानमा सम्भवतः पोल टु पोल मात्रै गइरहेछ तार, जसरी पनि गएको छ त्यसलाई बेन्ड गर्दै लगिरहेछ। हामीले चाहिँ एङ्गल बनाएर एङ्गल माथिबाट तार लगिरहेका छौँ र एङ्गलमै स्ट्रिट ल्याम्प पनि रहन्छ हाम्रो,
ए त्यो यस्तो एङ्गलमा, ओहो है,
स्ट्रिट ल्याम्प पनि रहन्छ। हजुर, यो चाहिँ एउटा उदाहरणीय काम गरौँ कि भनेर लागि परेका छौँ।
पहिलो धरान 9मा यो सुरु भयो होइन?
हजुर हजुर।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो धरान केबलको अफिस र यतातिर चाहिँ यो केबलको पनि काट्यो, धरान केबलको डाङडुङ काटेको। यो अहिले झरेको चाहिँ के हो यो
धरान सबैको 24 20वटा वडा बन्द छ अहिले।
केबल? कहिलेदेखि हो? हिजोबाट।
अरू सबै सक्यो, धरान केबुलको बाँकी छ।
के के हुँदैछ भन्नु त दाइ, तपाईँ त पुरा तार काट्नेमा हिँडिरहनु भएको छ,
15वटा तार छ, सबै मिलाउँदैछु, उठाउँदैछु।
बेजोग बनाइदियो।
अरूको सबै उठाइसकेको छ, धरान केबुलको बाँकी छ गर्नुपर्ने।
यो हिजोदेखि होइन सुरु भएको?
हजुर, हिजोदेखि हो।
जस्तै यताकोमा त ठिकै छ होइन, अहिले पुरा धरान केबल बन्द?
यताको ठिकै छ। 11, 18, 17, 16, 20 सबै बन्द छ।
14मा? 14मा
14 ठिक छ अहिले, विष्णु पादुकातिर बन्द छ सबै।
भनेपछि यो बनाउनु कति टाइम लाग्ला अब?
अब आज भ्याउँछ कि भ्याउँदैन, आज दिनभरि लाग्छ, त्यसपछि बिहान हुने भोलि हुन्छ।
भनेपछि पुरा अवरुद्ध है।
हजुर।
दर्शक महानुभाव, यसरी चाहिँ उहाँहरूले यो तार काटिँदैछ, जुन चाहिँ नगरपालिकाले काटिदिएको तार हो यो। जुन धरानलाई एउटा सुन्दर बनाउने अभियान अन्तर्गत यसरी काटिँदैछ। यहाँलाई देखाइरहेको छु मैले। दर्शक महानुभाव, यहाँ यसरी चाहिँ अहिले तार काटिँदैछ। यो दृश्य मैले यहाँलाई देखाएँ। यहाँ अहिले चाहिँ यो ठ्याक्कै यो के भन्छ, सुरेश सर, के ठाउँ भन्छ?
यो हाम्रो गौतमपथ।
गौतम पथ। भनेपछि हिजोदेखि सुरु भएको अभियान
हिजोदेखिको अभियान हो यो तार व्यवस्थापन गर्ने कुरो।
कस्तो छ अहिले? यो धेरै काटिएछ होइन त
धेरै काट्यो, अब सबै के अरे सेवा प्रदायकहरूले, इन्टरनेट सेवा प्रदायकहरूले पनि सहयोग गरिराख्नु भएको छ, काम भइरहेछ, अलिअलि अवरोध चाहिँ भइरहेछ।
है? दर्शक महानुभाव, यसरी यो तार हेर्नुहोस् त, धरानलाई सौन्दर्यकरण गर्ने, धरानलाई सुन्दर बनाउने अभियानमा यसरी तार काटिँदैछ। जुन चाहिँ क्रसिङ तार चाहिँ मुख्य काटिएको थियो भने अहिले चाहिँ यस्तो छ। अध्यक्षजी नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। हजुर ठिकै छ। हजुर, यसले यस्तो एक्सन त केही देखिएन, मैले देख्दिनँ, तपाईँहरूले एक्सन देख्नुहुन्छ।
के हो यो यस्तो एक्सन अध्यक्ष? म त यहाँ प्राविधिक वाला हुनु त पुरा अध्यक्षज्यू पो लागिरहनु भएको छ।
अहिले अब हाम्रो वडाको तारहरू पनि छ यहाँ सिसी क्यामेराको, त्यसलाई पनि व्यवस्थापन त हामीले गर्नु पऱ्यो नि त।
खासै यो अभियान के हो अध्यक्षज्यू? अलिकति 9 नम्बर वडामा त यो खतरा देख्यो अन्त भन्दा पनि।
यो अब तारको चाहिँ अब धेरै भुइँमा झरेको लत्रेको तारहरूले दुई तिनवटा ठुल्ठुलो दुर्घटना पनि गरायो।
हजुर
दुई तिनवटा दुर्घटना उयो दोकानमा लगेर राखिदिँदा हुन्छ, दुई तिनवटा दुर्घटना गरायो।
हजुर हजुर।
त्यस पछाडि हामीले मोटरसाइकलमा तपाईँको एकजना हिमालय ब्याङ्कको कर्मचारी हुनुहुन्थ्यो, उहाँलाई तार बेरिएर अगाडिको गाडीले तार छुट्याइदियो, पछाडि उहाँलाई घाँटीमा बेरियो, लड्नुभयो, उहाँको मुखभित्र 7वटा टाँका लाग्यो।
जस्तै दुर्घटना चाहिँ के त?
त्यो पोहोरको कुरा हो।
ओ my God. हजुर
त्यतिखेरदेखि हामी यो तार व्यवस्थापन गर्नुपर्छ भनेर लाग्यौँ। त्यस पछाडि तल आचार्य लाइन र पुतली बजार बिचमा यो प्रकाश मार्गमा एकजना हाम्रो प्रवीण भाइ भन्नेलाई पनि घाँटीमा तार बेरियो, एउटा केबुलको तार नेटको तारले गर्दा उहाँ पनि निकै घायल बिरामी हुनुभयो। अनि त्यस पछाडि हामी निरन्तर लागेर अहिले टेलिकमसँग, विद्युतसँग र सबै प्राइभेट अहिले नेटको जति कम्पनीहरू छ उहाँसँग हामी बार बार वाडामा पनि हामीहरूले उहाँहरूलाई बोलायौँ, छलफल गऱ्यौँ। त्यस पछाडि हामी नगरपालिकामा छलफल गरेर मेयर साहबसँग बसेर एउटा टिम बनाएर यो कार्यक्रम गरेर हामी तार व्यवस्थापन गर्दैछौँ। र नचाहिने त हामीलाई चाहिने भन्दा बढी नचाहिने तार भएको छ यहाँ। केबलवालाले नयाँ तार जोडिदिने अनि तपाईँको नेटको तारहरू पुरानो नझिकिदिने। अब एउटा घरमा 4वटा नेट चल्छ, एउटा 4वटा 5वटा तारहरू चलिराखेको छ क्या।
हजुर
नेट चाहिँ एउटा चलेको छ, तार चाहिँ 4वटा 5वटा वर्ष वर्षमा ग्राहकहरूले अब नेट फेरिरहने, यसले भन्दा यसले राम्रो दिन्छ जोड्ने।
हजुर। एउटै घरमा 3वटा 4वटा नेट जोड्ने होइन
तार चाहिँ घरमा 3वटा 4वटा छ, घरवालाले पनि त्यो अगाडि मेरो घर अगाडि फोहोर छ भनेर सोचिदिनुहुन्न। त्यो घरबाट मैले तार चेन्ज गर्दै गर्दा त्यो पुरानो तार चाहिँ भाइ पोलबाट झिकिदेऊ भनेर हाम्रो घरवालाहरूले पनि त्यो गरिदिनुपर्छ जस्तो लाग्छ। त्यो हो भने चाहिँ तार फाल्टु तारहरू रहँदैन।
दाइ? अब 9 नम्बर वडाले त गत वर्ष आचार्य लाइनमा वान साइड पार्किङ सुरु गर्यो।
हजुर
यो पटक अरू वडाको तुलनामा मुख्य बजार क्षेत्रभन्दा पनि चाहिँ मैले अघि सुरुमा तपाईँलाई एक्सन भनेर भने 9 नम्बर अध्यक्षज्यू त एक्सन हुनुहुन्छ भनेर, यो निकै गजबले नै यो तारहरूलाई म्यानेज गर्दै हुनुहुन्छ। अब यो कस्तो हुन्छ त? अब यो तार अरूतिर मुख्य बजार क्षेत्रमा पनि यस्तो देखिएन क्या।
हजुर। अब यहाँ चाहिँ तपाईँको हाम्रो अब धरान केबलको लाइन यहीँ अफिस हेड अफिस यहीँ भएको हो। अब हाम्रो वाडाहरूमा पनि यहीँबाट गएको मेन लाइन तारहरू छ। अब यसलाई चाहिँ पुरानो चाहिँ टाकटुकै फालि नै दिने, हामी अब झारिदिने, अनि नयाँ जुन लाग्ने तारहरू मात्रै माथि लगाउने भन्ने सोच बनाएर बाँधेर मुठा बाँध्यौँ हामीले बिचबिचमा।
ओहो,
अब आज हाम्रो तपाईँको नगरपालिकाबाट प्राविधिकहरू ल्याएर बाँध्छौँ, उहाँहरूको हात दुखाएर बाँधिदिनुहुन्छ, 2 महिना पछाडि फेरि त्यस्तै देखिन्छ। अब त्यो काम नगरौँ, यसलाई फालौँ भनेर हामीले सबैजना बसेर सरकारवालाहरूसँग बसेर छलफल गर्दा फाल्नै पर्छ, नयाँ तार व्यवस्थापन गर्नुपर्छ भनेर अनि हामीले नयाँ तारमा लागेका छौँ।
भनेपछि जस्तै अब गत वर्ष तपाईँहरूको आचार्य लाइनमा 9 नम्बर वडाकै कुरा गरौँ दाइ होइन, अब त्यो आचार्य लाइनको वान साइड एकातिर मात्रै चाहिँ पार्किङ गर्दाखेरि अत्यन्त सहज भयो यातायात आवतमा होइन?
हजुर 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 हजुर।
भनेपछि अब यसलाई वडाभरि यो निरन्तरता दिनुहुन्छ कि के गर्नुहुन्छ यो?
होइन, यसलाई हामीले जस्तो गौतम पथ वान साइडै छ, पुतली बजार वान साइडै छ, आचार्य लाइन वान साइडै छ, अरू पनि अब भिड हुने जुन जुन एरियामा भिड चाप बढ्दै जान्छ हामी त्यो साइडमा वान साइडै पार्किङ गराउँछौँ।
भनेपछि त्यो हिसाबमा अब अगाडि बढ्दै हुन्छ
बढ्दैछ। हामी त वान वेको कुराहरू पनि आइरहेछ। अब अहिले व्यापार अलिक मन्दी भएकोले गर्दा वान वे चाहिँ नगरौँ भन्ने मेरो धारणा राखेको छु। तर वान वेको कुरा हामीलाई प्रेसर आइरहेछ, वान वे गर्नुपर्छ, गौतम पथ पुतली बजार वान वे गर्नुपर्छ भनेर हामीलाई गरिरहनु भएको छ। ठिक छ, हामी व्यापारीहरूसँग समन्वय गरेर त्यो गर्नु पऱ्यो भने पनि हामी कसरी हुन्छ बजार व्यवस्थापन गर्न, हाम्रो व्यापारीहरूलाई हाम्रो घरवालाहरूलाई कसैलाई असर नगर्ने गरी हामी काम गर्नु, सबै काम गर्न हामी तयार छौँ।
भनेपछि जस वान वेदेखि लिएर वडा सौन्दर्यकरणमा अब 9 नम्बर वडा लाग्यो।
लागिरहेको छ, निरन्तर 2 वर्षदेखि नै लागिरहेको छ। तर काम गर्न अब रोडमा काम गर्दा धेरै कुराहरू सोचेर काम गर्नुपर्छ हामीहरूले। लाइन दिनभरि जान्छ, तपाईँको नेटहरू चल्दैन कति दिनसम्म, अनि धेरै सोचेर धेरै तरिकाले अब एकैचोटि हामी यहाँ माथिदेखि तलसम्म फालेको छैनौँ। हामीले जो पब्लिक हाई स्कुलदेखि यो धर्मपथको चोकसम्म झार्यौँ, आज चोकदेखि तल यो महेन्द्र क्याम्पसको चोकसम्म झार्छौँ। त्यस पछाडि हामी पुतली बजारसम्मको 2 स्टेप गरेर झार्छौँ, स्टेप स्टेप गर्दै भएको तारहरू व्यवस्थापन गर्दै सक्दै अनि उठाउँदै, जस्तो यहाँदेखि तलसम्म जहिले तपाईँले देख्नुभएको छ नि जति यो तार भोलि उठिसकेपछि मात्रै हामी तल काम गर्छौँ।
हो हो हो,
अब आज दिनभरि यो तारलाई समेट्ने काम गर्छौँ।
यो हजुर।
उहाँहरूले आफ्नो तार उठाएर लानुहुन्छ। जस्तो मेरो वाडाको तार छ यहाँ सिसी क्यामेराको, त्यसलाई पनि हामी व्यवस्थापन हाम्रो अब प्राविधिकहरू हुनुहुन्छ, वाडाको उहाँहरूले तार सोध्दै हुनुहुन्छ, सबले आफ्नो तार उठाएर लानुहुन्छ। अनि काम नलाग्ने उहाँहरूले छोडेको तारहरूलाई चाहिँ हामी एउटा व्यवस्थापन गरेर उठाएर
ए भनेपछि यो चाहिँ आफ्नो तार आफै उठाउने जिम्मा छ।
आफै उठाउने जिम्मा छ।
जस्तै त क्रसिङ मात्रै उतातिर गरिन्थ्यो, यहाँ त साइडमा भएको पनि झराइयो।
यहाँ त होइन क्रसिङलाई मात्र होइन, हामी त साइडमा भएको पनि हामीलाई क्रसिङ के छ भने
होइन, एउटामा कत्रो धेरै गुजुल्टेको होइन?
पोलले लोड लिन नसक्ने, अब पोलमा आगो लाग्दाखेरि बजार एरियामा घरको छेउमा पोल छ, त्यो पोलमा आगो लाग्यो भने त घरमा पनि क्षति हुन्छ नि।
हजुर हजुर। ओहो।
त्यसलाई पनि मध्यनजर गर्दै यो तारहरू गुजुल्टा तारहरू हटाउनुपर्छ। हामी केबलवालाहरूलाई हामीले भनिराखेका छौँ, यो तपाईँले गुजुल्टा चाहिँ कम राखिदिनु होला, पोलमा तार कम राखिदिनुहोस्, पोललाई लोड नदिनुहोस्। पोललाई लोड दिँदाखेरि तपाईँको दुर्घटना हुनसक्छ, मानवीय क्षति हुनसक्छ। जस्तो यहीँको माथिको तपाईँ अहिले तार हेर्नुहुन्छ भने हामीले कभरवाला तार हाल्न लगाइसकेको छौँ, विद्युत नाङ्गो तार छैन, हामीले उता चाहिँ यो एउटा मेन लाइनको तार छ, त्यसलाई चाहिँ अब बिस्तारै गर्ने भन्नुभएको छ।
हो। ए भनेपछि यो नाङ्गो तार हुँदैन अब।
नाङ्गो तारहरू लगभग 9 नम्बरमा धेरै हटाइसकेको छ अब।
आज यहाँ चाहिँ वडा कार्यालय तपाईँ आफै रहनुभयो,
हजुर
यो नेट सम्बन्धी जुन कार्यालय सबै भए, अनि केबलवाला शिव
हजुर, टेलिकमबाट हाम्रो शिव धमला पनि आउनुभएको छ, उहाँको आफ्नै नेतृत्वमा खटिरहनु भएको छ, कर्मचारीहरू खटाइरहनु भएको छ। नेटबाट सबैजनाबाट सबै नेटको प्रतिनिधित्व हुनुहुन्छ र कार्यपालिका सदस्य पनि हुनुहुन्छ हामीसँग यहाँ।
जस हजुर जस धरान चाहिँ पछिल्लो समय मुख्य बजार क्षेत्रहरूमा सौन्दर्यीकरण गर्ने क्रम तीव्र रह्यो भन्नु पर्यो होइन त? यो तारलाई व्यवस्थापन भइरहेछ होइन त?
होइन, अब यो त हामी गर्दैछौँ, तीव्र रह्यो के रह्यो भन्ने कुरा तपाईँहरूले भन्ने हो, अब आफूले गरेको काम मैले गरेँ भन्ने कुरा आउँदैन
हो। तर पनि अन्तभन्दा चाहिँ 9 नम्बर वडामा कडा गरी भयो यो, जस्तै यस्तो साइडमा झरेको थिएन, अन्त क्रसिङ मात्रै थियो होइन
होइन। हजुर, त्यो चाहिँ तपाईँहरूले भन्ने हो, हामीले त के गर्दैछौँ, हामी त काम गर्ने हो, अब काम गर्दै जाने हो, कस्तो काम भएको छ भनेर मूल्याङ्कन गर्ने त तपाईँहरूको जनताको काम
है। हजुर, वडावासी र सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ दाइ 9 नम्बर अध्यक्षको तर्फबाट
होइन। अहिले जस्तो तपाईँहरूलाई पर्न गएको असुविधामा नेट चलेको छैन, 2-3 दिन नेट नचल्ला, बत्ती दिनभरि जाला, जान सक्छ। त्यसको लागि म 9 नम्बर वार्डको तर्फबाट क्षमा माग्दै यो अभियानलाई साथ दिन म हार्दिक अनुरोध गर्छु।
यो अभियानलाई साथ दिनु?
मेरो गौतम पथ निवासी दाजुभाइ दिदीबहिनी आमा बुवालाई म हार्दिक अनुरोध गर्छु। र आज दिनभरि लाइन गयो भने पनि तपाईँहरूलाई फेरि काहीँ काम गर्दै जाँदा लाइन जाँदो रहेछ, धेरै घरमा लाइन गएको थियो हिजो, हामीले बेलुका फेरि बोलाएर विद्युत प्राधिकरणसँग समन्वय गरेर उहाँहरूको लाइन बनाएको थियौँ। त्यसरी नै तपाईँहरूको पनि बनाइदिन्छु। केही कुरो अप्ठ्यारो पऱ्यो भने हामीलाई समन्वय गर्नुहोला, हामी समन्वय गरेर विद्युत प्राधिकरणसँग टेलिकमसँग हामी समन्वय गर्छौँ। अप्ठ्यारो भए पनि दिनभरिलाई सहेर हामीलाई सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु।
हस्, धन्यवाद। धर्मपथ चौकसम्म यहाँ यसरी बनिसकेको छ दर्शक महानुभाव। हिजो यहाँ माथि झराइएको रहेछ र अहिले अब यतातिर जुन यतातिर क्लियर देखिरहनु भएको छ नि, यो ल्याम्पपोस्टहरू पनि चटक्कसँग देखिएको छ। वास्तवमा भन्नुपर्दा चाहिँ यसरी चाहिँ धरान बजार क्षेत्रका तारहरूलाई व्यवस्थापन गर्न थालिएको छ र यसरी व्यवस्थापन गर्दा पब्लिक स्कुलदेखि ठ्याक्कै दक्षिणतिर यति सुन्दर देखिएको छ। अहिले तार रहित यो दृश्य हेर्न पनि एउटा मजा आउँदो रहेछ। र यहाँ पोलहरूमा जुन तरिकाले झराइँदैछ अत्यन्त डेन्जर गरी झराइएको छ। यो आगलागी हुने पोलहरूमा धेरै जोखिम थियो, तर आज यो नगरपालिकाको यो अभियानले निकै सफल भएको छ। 9 नम्बर वडा अध्यक्षज्यूसँग मैले कुराकानी गरेँ, उहाँले यहाँको बारेमा भन्नुभयो र वास्तवमै नगरलाई सुन्दर बनाउन सबैको साथ हुन जरुरी छ। दर्शक महानुभाव, यहाँ देखिरहनु भएको छ यहाँको दृश्य यस्तो छ, हालत बिजोग छ। यो पोलमा अहिले झराइँदैछ। यो गुजुल्टिएको तारहरू यसरी तीव्र गतिमा झराइँदैछ र यसलाई अत्यन्त सुन्दर धरान बनाउने अभियानमा यहाँ हाम्रो प्राविधिकहरू हाम्रो आफ्नो केबलको तारहरू यसरी निकाल्दै हुनुहुन्छ उहाँहरूले, यहाँलाई देखिरहनु भएको छ। पुरा दिएको दिएकै घाममा। तपाईँ केबाट? टेलिकमबाट? ए वर्लिङबाट? ओहो। यसरी तार झराइएको छ दर्शक महानुभाव। जुन चाहिँ अव्यवस्थित तरिकाले रहेका तारहरूलाई व्यवस्थापन गर्ने क्रममा धरान उपमहानगरपालिका पछिल्लो समय एक्सनमा उत्रिएको छ। मैले 9 नम्बर वडा अध्यक्षज्यूलाई नै एक्सनमा हुनुहुन्छ भनेर मैले प्रश्न गर्दा तपाईँले हेर्दा तपाईँले देख्दाखेरि हुने कुरा हो भन्नुभयो। र यो हाइड्रोलिक गाडीसँगै यहाँनिर वर्लिङको तार उहाँले तान्दै हुनुहुँदो रहेछ। निकै ठुलो चाहिँ टिम छ दर्शक महानुभाव यहाँ, उहाँहरू अत्यन्त सक्रिय भएर लागिरहनु भएको छ। धरान उपमहानगरपालिकाको बजार अनुगमन अधिकृत वेदप्रसाद सापकोटा, नेपाल टेलिकमका हाम्रा प्राविधिक रूपमा नै निकै हुनुहुन्छ हाम्रो शिव धमला लगायतको टोलीहरू हुनुहुन्छ। यसरी जटा जस्तै रहेको यो पोलबाट तारहरू झराइँदैछ। गौतम पथको यो तार व्यवस्थापन यसरी भइरहेको म यहाँलाई देखाइरहेको छु। त्यसो भने आज यहाँसम्म मात्रै गर्ने भन्ने कुरा छ। वेद सापकोटा हुनुहुन्छ यहाँ। वेद सर नमस्कार। नमस्कार। अब नगरपालिका एक्सनमा आएकै हो,
होइन सर, अब नियमित काम हुँदैछ, एक्सन भन्ने के भन्ने यस्तै छ सर।
दर एक्सन जस्तै यो उतातिर क्रस तारहरू मात्रै झराइयो, यहाँ त साइडकै तार झराइयो नि।
हजुर यहाँ त अलि अव्यवस्थित भयो सबै गरेर माथि यो हामीले एउटा संरचना तयार गरेको छौँ, स्ट्यान्ड के के भन्छ त्योभन्दा माथिबाट तार ल्याउनु पर्ने भनेर अब तल नगर्ने, तलको सबै हटाउने। त्यतिमा यसमा आधा जसो पुरानो तारहरू पनि छ, पुरानो तार स्वतः हट्छ, नयाँ तार त्यो माथिबाट ल्याउने भनेर।
भनेपछि अब आज कहाँसम्म? यहाँसम्म
आज अब उहाँहरूले अब आज यहाँसम्म गरौँ भन्दै हुनुहुन्छ। अब हाम्रो आइएसपीहरूलाई उहाँहरूलाई पनि प्रभाव नपार्ने गरी उहाँहरूसँग समन्वय गरेर अब कहाँसम्म हुन्छ गर्ने र आज भएपछि अब यो आज झारेको व्यवस्थापन गर्न भोलि पर्सि लाग्छ, फेरि 9 र 10 गते टाइम दिएर फेरि 11 गते फेरि झार।
भनेपछि अरू बजारतिरको तारहरूको अवस्था ऊ त्यस्तै हो।
हजुर यो झार
अब यो यस्तोहरू झर्दैछ आज।
सम्भव भयो भने आज, नभएदेखि शुक्रबार 10 बजी गर्छ।
ओहो, यस्तो छ है तारको अवस्था।
हजुर यसलाई हामी यतापट्टि यस्तो बनाउने हेर्दैछौँ,
अत्यन्त क्लियर भएको छ।
अब बिस्तारै राम्रो हुन्छ होला सायद।
अहिले को को टोली हुनुहुन्छ यहाँहरू?
अहिले हाम्रो चाहिँ अब विद्युत प्राधिकरणबाट हुनुहुन्छ, नगर प्रहरी हुनुहुन्छ, हाम्रो आइएसपीको निजी त्यो हाम्रो इन्टरनेट सेवा प्रदायकबाट डिसोमदेखि लिएर सबै सेवा प्रदायकको जम्मैजना हुनुहुन्छ, टेलिकमबाट हुनुहुन्छ, अनि हाम्रो चाहिँ विद्युत शाखा छ। यति छ अहिले।
अब यो अभियान त गौतम पथमा हिजोदेखि सुरु भयो हो होइन?
हजुर
अब यसलाई धरानव्यापी नै लागू गर्ने हो भन्ने पनि कुरा थियो अगाडि, अब कहाँ कहाँ हुन्छ?
हजुर बिस्तारै अब हामीले भान्चोकबाट सुरु गरेको यात्रा यहाँसम्म आइयो।
हजुर,
अब यो बिस्तारै बिस्तारै उहाँहरूसँग पनि समन्वय गर्दै यसलाई सफा गरेर अब यो जहाँ जहाँ छ यो चाहिँ अब निरन्तर चलिरहन्छ। अब कतिखेरसम्म हामीले गरिन्छ धरानमा।
धरानको भानुचोक क्षेत्र मुख्य बजार क्षेत्रभन्दा क्लियर चाहिँ यहाँ भयो।
अब त्यहाँ क्रसिङ हटाएको थियौँ, यहाँ जम्मै हटायौँ।
हजुर
अब पछि चाहिँ अब भान्चोकतिर पनि अब फेरि हटाएर उहाँहरूसँग सहमति गर्दै यो चाहिँ नगर प्रमुख स्तरीय हामी बैठक बस्छौँ, बैठक बसेर निर्णय गर्छौँ।
हजुर, हो।
त निर्णय भएअनुसार ट्याक्क हामीले उहाँ व्यवसायीहरूसँग नि सल्लाह समन्वय गरेर सबैको केही नहुने गरी गर्छौँ। हामी
भनेपछि अहिले चाहिँ अब यो टिमले कामलाई निरन्तर अगाडि बढाइरहेको छ।
दिनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो, मान्यता हो।
के भन्नुहुन्छ सम्पूर्ण 9 नम्बर वडावासी दर्शकहरूलाई?
उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अहिले हामी तार व्यवस्थापनको कार्यमा लागिरहेका छौँ। तपाईँहरूले पनि टोली स्तरबाट सहयोग गर्नुपऱ्यो। जस्तो अहिले यहाँ एक दुई दिन लाइनहरू पनि जान पनि सक्छ, तर यो एक दुई दिन लाइन गयो भने वर्षौँ व्यवस्थित हुन्छ। त्यसैले यसले व्यवस्थापनमा हामी पनि जुटौँ। तपाईँहरू पनि ठाउँ ठाउँमा कहीँ तार झरेको छ भने हामीले पनि सम्पर्क गर्नुहोला, भनिदिनु होला, हामी त्यसलाई व्यवस्थापन गर्छौँ। र 9 नम्बरका वासी हामी 9 नम्बरमा चाहिँ काम गर्न थालेका छौँ। यहाँ तपाईँहरूले सहयोग गरिदिनु भने हामीलाई काम गर्न सहज हुन्छ। यसमा चाहिँ सहयोग गरिदिएर चाहिँ सहजीकरण गरिदिनु हुनका लागि सबैलाई चाहिँ म अनुरोध गर्न चाहन्छु।
हस्। दर्शक महानुभाव, यस्तो छ तारको झुप्पा। यो तारमा आगलागी हुँदाखेरि यो घरको अवस्था के होला, यो घरलाई कस्तो क्षति पुर्याउला, अथवा बाई the way लुगा सुकाउनु पर्यो अथवा के गर्नु पर्यो भने त्यो नाङ्गो तारमा चिसो लुगा ठोकिँदा के होला, यी यस्तै खालका चिज, यस्तै खालका घटना, यी यस्तै खालका कुराले गर्दा आज यो हटाइँदैछ यो तार। धरानमा अहिले तीव्र गतिमा यो केही महिना अगाडिदेखि भएको हो र क्रसिङ तार यो जुन छ अत्यन्त ठुलो गाडी यहाँ हिँड्दाखेरि चाहिँ समस्या के छ भने यहाँ माथि नै अल्झिने हुँदाखेरि लौरोले उठाउँदै गर्नुपर्ने अवस्था र कति चाहिँ ठुलो गाडीले चुटाएर चाहिँ दुर्घटना भएको घटनाहरू पनि थुप्रै छन् पछाडि हिँड्दै गरेका मोटरसाइकलहरूमा। यो पनि मैले यहाँलाई जानकारी गराएँ अध्यक्षज्यूले भन्नुभयो जस्तै। हजुर नमस्कार, यहाँको शुभ नाम भनेर सुन।
नमस्कार, मेरो नाम आशिष तिमिल्सिना,
ए हजुर, केबाट हुनुहुन्छ यहाँ चाहिँ?
म डिस मिडिया नेटवर्कबाट।
यो अहिले जुन धरान उपमहानगरपालिकामा तार व्यवस्थापनको कुराहरू भइरहेको छ, यसबारेमा तपाईँहरू चाहिँ कसरी काम गरिरहन्छ डिसोमबाट चाहिँ?
अब हामीले चाहिँ हाम्रो पनि फाइबर थियो, हामी चाहिँ नगरपालिकासँग कोअर्डिनेट गरिरहेछौँ उहाँहरूको टिमहरूसँग।
तपाईँहरूको पनि वेयर थियो यहाँ? हजुर हजुर
अहिले उहाँहरूले चाहिँ एउटा नयाँ सिस्टम ल्याउन छ, एङ्गल लगाउने,
हजुर। एङ्गल भनेको चाहिँ कस्तो हुन्छ त्यो माथि?
यो फलामको एङ्गल, त्यहाँबाट चाहिँ फाइबरहरू म्यानेज गरेर लग्नुपर्ने,
हजुर हजुर, त्योभन्दा माथि मात्रै लाउनु पाउने?
त्योभन्दा माथि मात्रै लाउनु पाउने, त्योभन्दा तल बाँध्न नपाउने भनेर छ।
अब हाम्रो आफै परेको त्यो बाहेक चाहिँ हामीले
जुन हामीहरूको तपाईँ देख्न सक्नुहुन्छ दुई चारवटा पोलमा उहाँले लगाउनु भएको छ र फाइबर पहिलेभन्दा म्यानेज भएको जस्तो लाग्छ।
भने यसले सहर सौन्दर्यीकरणमा धेरै टेवा पुर्याउँछ।
सफा छ अहिले। हजुर हजुर।
हस्, धन्यवाद। यतिखेर यो माथिको हो त्यो एङ्गल यस्तो भएको? हजुर, यो सेकेन्डमा हाम्रो शिव धमला सर हुनुहुन्छ।
निक्लेको छ दाँत जस्तो।
नमस्कार।
नमस्ते।
एक्सन एक्सन
एकछिन धरान सफा अब।
के हो यस्तो भने यो निरन्तर यसो लाग्यो तपाईँहरू नयाँ बजारदेखि उकालो, पुरानो बजार ओह्रालो।
यो पुरानो काम नलाग्ने तारहरू धेरै रहेर अव्यवस्थित भएको थियो।
हजुर,
अनि त्यसपछि बाँदर कुद्ने अनि त्यो पुरानो भुइँमा झरेर मान्छे घाँटीहरूमा लाग्ने, अनि हामीले चाहिँ एक चरण पुरानो तार निकालिसकेका थियौँ। अनि सबैलाई एकचोटि सबै झारौँ भनेर सबै झारेर फेरि हामीले नयाँ नेटवर्क बनाइरहेको छौँ।
तर जुन एउटा यो तार चाहिँ व्यवस्थित गर्ने क्रममा चाहिँ मुख्य बजार क्षेत्र र अरू ठाउँको तुलनामा यहाँ चाहिँ अत्यन्त व्यवस्थित, अत्यन्त क्लियर गरियो।
पुरै पुरै त्यो पहिला जुन
यसरी नै गरेको भए हुन्थ्यो नि उतातिर पनि।
मैले सुरुदेखि भन्ने खोजेको हिजो नि त, यो गर्दाखेरि सबै क्लियर भयो, सबै राम्रो देखियो, सबै गयो।
तर हेर्नुहोस् त अहिले यो झुन्डेको पोकापोकीहरू त्यो सबै झऱ्यो होइन, कति क्लियर देखेको छ यहाँ माथि हेर्नुहोस् न ल। र अब चाहिँ कसरी लाउने भने चाहिँ एङ्गल भनेको उ यो तारको यो काइँयो जस्तो निस्केको।
एङ्गलमा रहन्छ।
हजुर
हाम्रो चाहिँ अब एङ्गलमा नभएको हुनाले पोलमै जान्छ, हाम्रो इक्विपमेन्ट हुन्छ।
हजुर,
अनि अरू इक्विपमेन्ट नहुनेहरूको त्यो चाहिँ एङ्गलमा रहन्छ, सबै एङ्गलभन्दा माथि हुन्छ र होचो हुँदैन, अग्लो हुन्छ, अव्यवस्थित हुँदैन, पहिलाभन्दा व्यवस्थित हुन्छ,
त्यो एङ्गलभन्दा माथिबाट हुन्छ होइन त? जस अब यही हिसाबमा सबैतिर क्लियर हुनु पर्यो।
सबैतिर क्लियर।
हस्, यतिखेर हाम्रो कार्यपालिका सदस्यज्यू पनि सक्रिय हुनुहुन्छ यहाँ। हजुर नमस्कार।
नमस्ते।
तपाईँको वडा अन्त चाहिँ क्रस मात्रै काट्ने, तपाईँको वडामा चाहिँ यस्तो क्लियर बनाइदिने, यो अध्यक्ष र कार्यपालिका सदस्य दुईजना दर लागिरहनु भएको छ।
हजुर, अब यो सौन्दर्यीकरण अन्तर्गतको कार्यक्रम पनि रह्यो र हामीले चाहिँ अलिक विशेष पहल चाहिँ के गरेका छौँ भने अन्तभन्दा अलिक राम्रो बनाऊँ न भन्ने एउटा सोच।
हजुर, पहिलो हो यो
हजुर, यो एङ्गलमा हालेर तार व्यवस्थापन चाहिँ पहिलो नै हो।
धरानमा।
धरानमा सम्भवतः पोल टु पोल मात्रै गइरहेछ तार, जसरी पनि गएको छ त्यसलाई बेन्ड गर्दै लगिरहेछ। हामीले चाहिँ एङ्गल बनाएर एङ्गल माथिबाट तार लगिरहेका छौँ र एङ्गलमै स्ट्रिट ल्याम्प पनि रहन्छ हाम्रो,
ए त्यो यस्तो एङ्गलमा, ओहो है,
स्ट्रिट ल्याम्प पनि रहन्छ। हजुर, यो चाहिँ एउटा उदाहरणीय काम गरौँ कि भनेर लागि परेका छौँ।
पहिलो धरान 9मा यो सुरु भयो होइन?
हजुर हजुर
अन्त त क्रसिङ मात्रै काटिँदै थियो।
हजुर
त्यो तपाईँले यो झुन्डेको झुप्पाहरू पनि क्लियर गरिदिनु भयो नि, यो खासमा चाहिँ अत्यन्त जोखिम थियो भन्ने कुरा आयो।
हजुर
जस्तै अब अध्यक्षज्यूले भन्नुभयो यहाँनिर चाहिँ एउटा दुर्घटना पनि भयो अरे, जो चाहिँ गाडीले तार छुट्याएर पछाडि बाइकमा हिँड्ने मान्छे चाहिँ एक्सिडेन्ट हुनुभयो होइन, त्यस्तो पनि घटना भयो भन्ने कुरा, यसलाई मध्यनजर गरेर पनि गर्नुभएको हो।
हजुर हो हो, यो चाहिँ हामीले तार व्यवस्थापनको कुरा चाहिँ विगत 1-1.5 वर्षदेखि उठाइरहेका थियौँ। त्यो दौरानमा चाहिँ एउटा हाम्रो ब्याङ्कको सहायक म्यानेजर के हुनुहुन्थ्यो, उहाँ बाइकमा आउँदाखेरि एउटा नेटको केबल तार चाहिँ चुटेर त्यत्तिकै रहेको अवस्था थियो। त्यसमा अल्झेर उहाँ लड्नुभयो, सम्भवतः ठुलो दुर्घटनाबाट बच्नु भएकै हो उहाँ। यदि बेरेर अलिक लामो लड्नु भएको चाहिँ सायद अब यो एकदम फेरि डर हुँदो रहेछ कि केबलको तार, तर त्यो तार चाहिँ नबेरेर लड्नु मात्रै भयो। त्यो गर्दाखेरि चाहिँ उहाँको ठुलो दुर्घटनाबाट जोगिनु त भयो, त सम्भवतः त्यो दुर्घटना हुँदै गर्दाखेरि उहाँको भित्री इन्जुरी चाहिँ भएको थियो, यहाँनिर कति टाँका लाउनु भएको थियो।
हजुर, धेरै टाँका लाउनु पर्यो।
अनि त्यसले गर्दा पनि पहल गर्दै थियौँ। अनि अब पहल गर्दै गर्दाखेरि यहाँ मैले चाहिँ स्ट्रिट ल्याम्पको लागि साथीभाइसँग पनि कुरा गरेर सहयोगहरू मागेँ। मेरा साथीहरूले हङकङबाट हाम्रो रुकमान दाई हुनुहुन्छ होइन, रुकमान दाईले ल गर्न त भनेर सहयोग पनि पठाइदिनु भयो बत्तीको लागि। चौतर्फी सहयोग गर्नुभयो, मेयर साहबले पनि गर्नुभयो, उपमेयरज्यूले पनि गर्नुभयो, वडा अध्यक्षज्यूले पनि गर्नुभयो। चौतर्फी सहयोगको नतिजा चाहिँ आज हामीले हेर्दैछौँ।
अब एउटा धरानलाई एउटा तपाईँ कार्यपालिका सदस्यको हिसाबमा भन्नुपर्दा 9 नम्बर मात्रै नभएर सम्पूर्ण धरानलाई क्लियर बनाउन के गर्नुपर्छ होला, यो अव्यवस्थित तारलाई व्यवस्थित बनाउन तपाईँ के भन्नुहुन्छ?
यसको दीर्घकालीन समाधान चाहिँ अन्डरग्राउन्ड वायरिङै हो होइन। अब अहिले त अब सम्भवतः मेरो विचारमा काठमाडौँमा मात्रै भइरहेको होला यो अन्डरग्राउन्ड वायरिङ। र यसको दीर्घकालीन त अरू अन्डरग्राउन्ड वायरिङ त अब ल्याउनु भनेको परिकल्पना जस्तै हो अहिलेको अवस्थामा चाहिँ होइन, त्यो त अब समय लाग्ला कहिले। तर यद्यपि त्यो भइराख्दा पनि हामीले जुन केबलहरू घरमा जोड्छौँ अनि त्यसो आज मैले एउटा कम्पनीको जोडेँ, त्यसपछि त्यो मलाई सेटिस्फाइड भएन र अर्को कम्पनीको जोड्छौँ नि, त्यो जोडिसके पछाडि त्यो पुरानो चाहिँ कम्पनीकोलाई चाहिँ व्यवस्थापन गर्दै गयौँ भने चाहिँ क्लियरै हुन्छ क्या। तर यहाँ चाहिँ के देखियो भने तपाईँको एउटा कम्पनी जोडे पछाडि त्यो कम्पनीले आफ्नो पुरानो तार ननिकाल्ने, त्यो भएको कारणले गर्दाखेरि चाहिँ मुठा देखिन्छ।
ओहो,
अहिले देख्न सक्नुहुन्छ तपाईँले पोलमा यत्तिकै झुम्म छ नि, त्यो अधिकांश त नकाम लाग्ने नै छन्।
हो
हिजो हामीले झार्दै आयौँ, हेर्दै तपाईँले पछिल्लो समयको तस्बिर लिनुभएको भए तपाईँले देखिसक्नुहुन्थ्यो कत्रो झुप्पा थियो र अहिले हेर्नुहोस् क्लियर छ।
ओहो, क्लियर छ है।
हजुर
भनेपछि यही तरिकाले अगाडि बढाउनु पर्यो र धरानको लागि अत्यन्त व्यवस्थित बनाउनको लागि अन्डरग्राउन्ड नै हो।
हजुर, व्यवस्थित त दीर्घकालीन चाहिँ अन्डरग्राउन्डै हो। त्यो अब हेरौँ कहिलेसम्म आउँछ अन्डरग्राउन्डको परिकल्पना त गर्नु सकिन्छ हामीले, तर कहिले आउने भन्ने आउनु त आइसक्यो, महानगरपालिकामा त आइसकेको छ।
अब बिस्तारै धरान महानगर काठमाडौँबाट चाहिँ बाहिर कहिले आउने हो त्यसमा मात्रै हो।
हस्, धन्यवाद।
हुन्छ, हस्, धन्यवाद।
दर्शक महानुभाव, भर्खरै चाहिँ कार्यपालिका सदस्यज्यूसँग मैले कुराकानी गरेँ। उहाँहरूले जुन खालको कुराकानी गर्नुभयो, साँच्चै धरान ९को यो जुन तार क्लियर गर्ने क्रममा चाहिँ सबैभन्दा राम्रो भएको छ। किनभने यहाँ माथि हेर्नुहुन्छ तारमा कतै पनि झुप्पाझुप्पी झाम्टा झाम्टी देखिँदैन र यसले गर्दाखेरि पनि चाहिँ यो निकै प्रभावकारी देखियो। र यिनै विषय र प्रसङ्ग राखी धरान उपमहानगरपालिकाले जुन धरान नगरलाई सौन्दर्यकरण गर्ने क्रममा चाहिँ यति गजबले एक्सन लिएको छ र यिनै विषय र प्रसङ्ग राख्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानलमा तपाईँलाई कस्तो लाग्यो आजको यो विषय प्रसङ्ग, आफ्नो प्रतिक्रिया उल्लेख गर्नुहोला भन्दै बिदा हुन्छु। हस् त, नमस्कार, जय धरान।